नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा आज रमाइलो शनिबार हामी सेलिब्रेटीसँग विशेष कुराकानी गर्छौँ देशको चलचित्र क्षेत्रको बारेमा। नेपाली चलचित्र क्षेत्रले पछिल्लो समय जनताको मन जितेको छ र नेपाली चलचित्र बनाउनेहरू पनि खुसी भएका छन् र हलमा गएर चलचित्र हेर्ने ह्वात्तै बढेको छ। त्यसैले नेपालको चलचित्र क्षेत्रको भविष्य उज्जवल छ भन्नेहरू धेरै आउन थालेका छन्, तर सबै चलचित्र सफल हुन सक्दैनन्। वर्षमा दुई चारवटा मात्रै चलचित्र जनताको मनमा बस्न सक्छ। किन यस्तो हुन्छ? 150वटा चलचित्र बन्छ तर 4-5वटा मात्रै चलचित्रले वर्षभरि बाजी मार्छ। यसको कारण के हो? यसको आधार के हो? आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी छक्का पन्जा 3 यतिखेर देशभरि लागिरहेको छ। हाम्रो बीचमा लोकप्रिय नायिका दिपाश्री निरौला हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार। हस्, thank you.
निकै खुसी हुनुहुन्छ?
एकदमै धेरै सफल एउटा राम्रो कामको सुरुवात गरेका थियौँ, जनताले यसलाई सफल बनाइदिनु भयो।
चलचित्र सफल भयो? जनताले किन सफल बनाए जनता जान्न चाहन्छन् भन्नुहोस् दिपाश्री निरौलाजी।
जनताको मनको चलचित्र भयो यो चलचित्र। वास्तवमा जहिले पनि चलचित्रको एउटा हामीले स्टोरी लिँदाखेरि यो चाहिँ मासको चलचित्र हो कि क्लासको चलचित्र, त्यो कुरा चाहिँ निर्धारित गर्नुपर्छ आफूले। र हामीले चाहिँ धेरै वर्षदेखिको अनुभवले गर्दाखेरि पनि हामीले चाहिँ यस्तो खालको स्टोरी छान्यौँ कि जुन स्टोरी चाहिँ वास्तवमा प्रत्येकको घरमा छ, त्यो स्टोरी जसको स्टोरी चाहिँ हामीले बोलिदिएका छौँ, हामी ऐना भएर छर्लङ्ग देखाइदिएका छौँ।
किनभने एजुकेसन भनेको अनिवार्य आवश्यकता छ हाम्रो समाजमा, होइन?
एकदमै एकदमै धेरै
जुम्लामा होस् अथवा काठमाडौँमा, झापामा होस् अथवा दार्चुलामा, मधेसमा अथवा मोस्तरीमा होस् अथवा धादिङमा,
जताततै
शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ देश सुधार्नको लागि, विकासको लागि।
हजुर हजुर,
तपाईँले शिक्षामूलक चलचित्र किन बनाउनु भन्नुहोस् त, के कारणले?
वास्तवमा अहिले हामीले उठान गर्नुपर्ने चलचित्र नै त्यही हो। हामी एकदम भविष्यका कर्णधार खोजिरहेछौँ, रोजिरहेछौँ, हिँडिरहेछौँ, तर त्यो जग नै कमजोर भयो भने त देशको कर्णधार कसरी उत्पादन हुन्छ? हुँदैन नि त। र सामुदायिक विद्यालयहरूमा भइएको यो राजनीतिक उथलपुथल, एउटा स्कुललाई मन्दिर भनेर उभ्याउन खोजिन्छ तर त्यहाँ मन्दिरमा एकदम चलखेल धेरै हुन्छ। यो कुरा खालि झकझकाउन खोजेको हो हामीले। हाम्रो उद्देश्य के छ भने इन्टरटेनमेन्ट दिने हो, सन्देश प्रवाह गर्ने हो, हँसाउने हो, तर
हँसाउने तर समाजको विषयवस्तुमा।
समाजको विषयवस्तुमा र त्यो विषयवस्तु समाजको आफ्नो विषयवस्तु लागोस्, सम्पूर्ण नागरिकको आफ्नो विषयवस्तु लागोस्। र हाम्रो उद्देश्य एउटा मात्रै केही रहेछ, पैसा मात्रै अर्न गर्ने हाम्रो विषय होइन।
तर धेरैले भन्छन् दिपाश्री र दीपक राज गिरीले चाहिँ पैसा कसरी प्राप्त हुन्छ, कसरी चलचित्र चल्छ, त्यतातिर चाहिँ फर्मुला अपनाउनुहुन्छ भन्नेहरू धेरै छन्।
फर्मुला त धेरैले अपनाउनु भएको छ होइन, अब एकपछि अर्को सफलता हासिल गराइदिइरहनु भएको छ दर्शकले। दर्शकको मनको चलचित्र बनाउनलाई नै त्यो चाहिँ फर्मुला खोज्छौँ हामी। पैसाको फर्मुला भन्दा पनि दर्शकलाई मनपर्ने, दर्शकको मनको चलचित्र बनाउने चाहिँ फर्मुला खोज्छौँ र स्टडी पनि गर्छौँ हामी। पहिला छक्का पन्जा वानमा पनि हामीले लयरको कस्ता कस्ता केस आउँछन्, सिडिओ कार्यालयमा कस्ता खालका केसहरू अहिले धेरै व्याप्त भइरहेछ, पुलिसमा कस्तो खालको गइरहेछ भन्ने कुरा रिसर्च गरेर हामीले छक्का पन्जा 1 निर्माण गरेका थियौँ। पछि यति धेरै विकृति आयो कि अब रिलेसनसिप नै नहुने भयो क्या। बाउ छोरी पनि बिहा गरेर अस्ट्रेलिया गइदिएछ, दाजुबहिनी पनि अस्ट्रेलिया गइदिएछ, यस्तै खालका कुराहरू अब्रोडको जुन व्याप्त हुन्छ नि विसङ्गति, त्यो कुरालाई चाहिँ हामीले झकझकाएर देखायौँ दोस्रोमा। र तेस्रोमा अहिले हामीलाई के लाग्यो भने अब हामी एकदमै सबै कुरा कराइरहेछौँ, किन हामी चाहिँ अलिकति पछाडिएका छौँ भन्दाखेरि मेन उद्देश्य र मेन कुरो भनेको चाहिँ जुरो भनेको चाहिँ तपाईँको त शिक्षा रहेछ। अहिले चाहिँ हामीले देखेको स्टडी,
सामुदायिक विद्यालयको शिक्षा अत्यन्त कमजोर छ हाम्रो देशमा। त्यहाँ बढी राजनीति हुन्छ, शिक्षकहरू राजनीति गर्छन्, विद्यार्थीहरू
शिक्षकहरू फेरि ट्यालेन्ट छन्, शिक्षक ट्यालेन्ट छन्, तर खालि व्यवस्थापन कमजोर छ र राजनीतिको थलो बनाइएको छ।
भनी तपाईँहरूको भनाइ आयो।
पहिला पहिला हाम्रो बुवाहरू पढ्दाखेरिको जुन त्यो पनि त सरकारी स्कुल थियो, त्यहीबाट प्रोडक्ट भएको मान्छेहरू चाहिँ कहाँ कहाँ पुगिसके। आजको यो उथलपुथलले गरेर चाहिँ वास्तवमा जहाँको त्यही छ क्या। फेरि राष्ट्रको धेरै पैसा अहिले शिक्षामा खर्चिरहेको छ, तर त्यो कुरा पनि हामीले
त्यसमा नेपाली चलचित्र जगतमा तपाईँहरूले जसरी पछिल्लो समय एजेन्डा अथवा कन्टेन्ट अगाडि बढाउनु भएको छ, त्यो जनताको मनमा बस्न सकेको छ?
मनमा बस्न सकेरै होला सायद अहिलेसम्म चाहिँ हामीले उठाएका विषयवस्तुहरूलाई उहाँहरूले आफ्नो विषयवस्तु बनाउनु भएको छ। र हाम्रो उद्देश्य पनि त्यही नै रहन्छ कि कसरी हुन्छ जनताको कुरा हामीले बोल्न सकौँ। पहिला हामीले तितो सत्य मार्फत बोल्थ्यौँ, तर अहिले फिल्म मार्फत बोलिरहेछौँ, तर बोल्न चाहिँ छोड्नु हुँदैन।
अब बोल्न छोड्नु हुँदैन होइन, र बोल्दाखेरि जनताको मनमा बस्ने गरी, जनताको मन जित्ने गरी बोल्नुपर्छ।
अहिले वास्तवमा मनमै राखिदिनु भयो हामीलाई। अहिले सबैजनाले चाहिँ एकपछि अर्को रेकर्ड ब्रेक गराइरहनु भएको छ, उहाँहरूले नै हो। हामी त एउटा निमित्त मात्रै हौँ, हामी काम मात्रै गरिरहेछौँ।
तर पैसा त धेरै कमाउनु भयो तपाईँले चलचित्र बनाएर।
यहाँलाई पनि थाहा छ चलचित्र बनाएपछि कति पैसा कहाँ जान्छ भन्ने कुरा यो यहाँलाई पनि थाहा छ। र वास्तवमा हेर्दाखेरि 16 करोड ग्रस छक्का पन्जा वानले गरेको छ, त्यसको रेकर्ड तोड्दै हामी अगाडि बढिरहेका छौँ होइन। हामीले वास्तवमा आफूले बोल्ने कुरा होइन यो।
त्यो 16 करोड रुपियाँ के गर्नुभयो तपाईँले छक्का पन्जा वानबाट?
16 करोड ग्रस भनेको चाहिँ हजुरको कस्तो हुन्छ भने त्यहाँ डिस्ट्रिब्युटरको धेरै कुराहरू हुन्छ, त्यहाँनिर हलको धेरै कुराहरू हुन्छ, भ्याटको कुराहरू हुन्छ, सबै कुराहरूलाई मध्यनजर राखेर पैसा आउने कति हो भन्ने कुरा यहाँलाई सबै थाहा छ।
हल मालिकले दुःख दिन्छन् निर्माताहरूलाई? बताउनु, जनता जान्न चाहन्छ। सिन्डिकेट छ त्यहाँ पनि,
हजुरकै कार्यक्रमबाट धेरै ठाउँमा मैले सुनिरहेको छु यो कुरा। मैले मेरो आफ्नो भन्दाखेरि पनि म चाहिँ के भन्छु भने बल्ल बिस्तारै नियम अलिकति लागू हुँदैछ, अब भर्खर लागू हुँदैछ, अलिअलि बामे सर्दैछौँ, किनभने यसरी बजार फराकिलो हुन्छ भने कसैले सोचेकै थिएन।
नियम कानुन लागू भएको छ फिल्म क्षेत्रमा, हलहरूमा।
अनि जति पर्सेन्ट हलवालाले दिए पनि
तर बक्स अफिसमा धेरै किसिमको समस्याहरू छ भनेर दीपक राज गिरीले पनि बताउनु भएको थियो नि।
होइन, अब कार्बनै नै छैन, 20वटा मात्रै हलमा बक्स अफिस लागू गरेर कहाँनिर यत्रो 200वटा पर्दामा चलचित्र लाग्छ? हाम्रो चलचित्र 200वटा पर्दामा लागेको छ होइन, तर 20वटा बक्स अफिस लागू भएको ठाउँमा मात्रै गरेर के डिसिजन गर्न सकियो र होइन?
त्यसो बक्स अफिसको औचित्य छैन।
औचित्य छैन भन्दा पनि राम्रो तरिकाले, किनभने इन्डियातिर पनि भइरहेको छ, हलिउड बलिउडमा भइरहेछ भने हाम्रो नेपालमा गर्न नसक्ने भन्ने कुरा केही छ र? हिजो विदेशी चलचित्रले हामीलाई फाइट गर्न सक्दैन भन्थ्यौँ, आज नेपाली चलचित्रले फाइट गरिरहेछ भनेपछि हुन नसक्ने कुरा केही पनि छैन, तर खालि नियमसङ्गत लागू भइसकेको छैन, पुरै कार्यान्वयन भइसकेको छैन
पुरै कार्यान्वयन गर्नको लागि तपाईँले दबाब नदिने, चलचित्र क्षेत्रलाई नसुधार्ने, अब सिन्डिकेट अन्त्य नगर्ने, हल मालिकको छ नि मोनोपोली कायम राख्ने,
होइन। यो अलिकति यस्तो छ बुझाइमा। हजुर, हामी त कति फाइट गरिरहेका छौँ, त्यही भएर पनि हामी बारम्बार केही केही कुरामा मुछिरहेका हुन्छौँ, किनभने हाम्रो उद्देश्य भनेको चलचित्र निर्माण मात्रै गर्नु होइन, नीति पनि निर्माण गर्नु हो चलचित्रको। हामी बारम्बार झकझकाइरहेछौँ। तपाईँहरू एउटा बोर्ड खोलेर बस्नुहुन्छ, तर बोर्डमा एबिसिडी हुन्छ कि कख ग घ हुन्छ तपाईँहरूलाई त्यो पनि थाहा छैन भनेर हिँडिरहेका प्राणी हौँ हामी। हामी काहीँ पनि बोल्न डराउँदैनौँ, त्यही भएर पनि बेला बेलामा मुछिन्छौँ,
विवादमा परिन्छ होइन, कन्ट्रोभर्सीमा पार्छन् होइन,
पारिन्छ, तर त्यो एकदम न्यायसङ्गत कुरा हुन्छ के। तर देख्दाखेरि दीपक दिपा छुच्चो देखिन्छ, तर बोल्न चाहिँ एकदम तितो सत्य बोलेको हुन्छ।
जनताको कुरा बोलेको हुन्छ दीपकले।
हाम्रो चलचित्रको निर्माताहरू वास्तवमा यति छ, पहिला पहिला त म एकदमै धेरै अब धेरै सुनिएको छ, पोस्टर उठाएको पोस्टर टाँसेको पैसा आउँदैन होइन, एकपछि अर्को फिल्म रिलिज हुन्छ तर रिलिजको पैसा जन के अरे निर्माताले पाउँदैन, यस्ता खालका धेरै कुराहरू देखिरहेछ। तर अहिले चाहिँ हामीले फाइट गरिरहेका छौँ। निर्माता सङ्घहरू पनि अब खोल्नको लागि खोलिएको छ, अब त्यस्तो हुन्छ नि, के हुन्छ के हुन्छ थाहा छैन, तर अहिले चाहिँ हामीले चाहिँ पर्सेन्टेज वाइज नेपाली चलचित्र चाहिँ पर्सेन्टेज वाइज जानुपर्छ। इन्डियामा हलिउड बलिउडका स्टारहरूले आफ्नो फिल्मको मूल्य तोक्छन् होइन, आमिर खानले आफ्नो फिल्मको मूल्य तोक्नुहुन्छ, सलमान खानले मूल्य तोक्नुहुन्छ
अनि दिपाश्रीले नतोक्ने आफ्नो मूल्य, तपाईँको मूल्य कति हो आज जनता जान्न चाहन्छन्।
होइन। त्यो भर्खर भर्खर बजार विस्तार हुँदैछ, नेपाली चलचित्रको यति धेरै पैसा आउँछो रहेछ, यति धेरै दर्शकहरूले उर्लेर हलमा आउनुहुन्छ भन्ने कुरा त भर्खर नै सिर्जना हुँदैछ। 50 वर्षको इतिहास भए तापनि भर्खरै सिर्जना हुँदैछ क्या हाम्रो चाहिँ। त्यस कारणले गर्दा म चाहिँ यो संसारमा जो खुसी हुन्छ नि यो क्षेत्रमा त्यो मान्छे लाग्छ क्या। त्यही भएर चाहिँ नियम बिस्तारै बन्ने कुरा हो, हामी झकझकाउन छोडेका छैनौँ, हामी भनिरहेका छौँ, फाइट गरिरहेका छौँ। पहिलो
तपाईँले चलचित्र बनाउँदाखेरि धेरैले के भन्छन् भन्दाखेरि दीपक दिपा भाग्यमानी हो, एक रुपियाँ लगानी नगरिकन चलचित्र निर्माण गर्छन्, बनाउँछन्, त्यो सही हो?
सही होइन, सही होइन, इन्सपेक्टरै हो यो सही होइन, इन्सपेक्टरै हो।
ठ्याक्कै भन्नुहोस् है, आज जनता जान्न चाहन्छन्। तर मलाई धेरैले भनेका छन्, सूचनाहरू दिएका छन्, तपाईँहरूले चलचित्र बनाउँदाखेरि अरूले बनाइदिन्छन्, पैसा अरूले लगानी गरिदिन्छन्, हल मालिकले दिन्छन् पहिले नै, त्यसैले गर्दाखेरि एक रुपियाँ पनि तपाईँहरूको गोजीबाट पैसा खर्च हुँदैन।
होइन, पहिला पहिला अब यो चाहिँ यो अहिले हो, अहिले चाहिँ भएको हो, अहिलेको प्रेजेन्ट तिनको कुरा हो, दुईको पनि कुरा हो, दुईको पनि कुरा हो, एकको पनि कुरा हो।
आजको चाहिँ कुरा हो नि त, छक्का पन्जा 3 मा चाहिँ त्यो भएको हो, एक रुपियाँ पनि तपाईँले हाल्नु भएन गोजीमा,
तर हामी एकदमै फर्केर पछाडि जाउँ, अगाडि जाँदाखेरि के हुन्छ, पछाडि जाँदाखेरि के हुन्छ भन्दाखेरि 6 एकान 6 फिल्म हामीले नै निर्माण गरेको होइन, असफल त भन्दिनँ म त्यसलाई।
त्यो असफल भयो होइन।
तर जति चल्नु पर्छ त्यति चलेन दिपाजी, पैसा आएन।
पैसा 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 आएन होला, तर होइन पैसा आएन होला, यो जस्तो पैसा आएन होला।
किन तपाईँले पाउनु भएन? 6 कान 6मा पैसा तपाईँहरूले पाउन सक्नु भएन, जति पाउनु भयो त्यति पाउनु भयो त्यो होइन।
किन पायौँ नि, किन नपाउनु? होइन होइन, हामीले राम्रै अर्न गरेका थियौँ एकदमै।
तपाईँ त सही बोल्ने मान्छे हो नि त, त्यो त सत्य होइन।
होइन त्यो त सत्य हो कि, तर 6 कान्छमा यो जस्तो पैसा होइन क्या। तर पनि पैसा आउनु भनेको लगानी सुरक्षित गर्नु पनि त हो नि, होइन र? मान्छे त
त्यसमा आजसम्म तपाईँले 4वटा 5वटा 10वटा चलचित्र जति बनाउनु भयो, एउटामा लगानी गर्नुभयो, अरूमा लगानी गर्न परेन, जनताको लगानी।
यो चाहिँ यो त कस्तो जनताको लगानी भन्दा पनि अब अहिले त आज जनताको लगानी भन्दा पनि म के भन्छु भने जनताले हामीलाई माया गरेको लगानी हो यो।
ठ्याक्कै भन्नुहोस् है आज तपाईँ
यो माया गरेको लगानी हो। अहिले होइन आइएमईको पनि लगानी छ, आइएमईको लगानी छ यसमा, तपाईँको के भन्छ त्यसलाई हाम्रो अब्रोड राइट्सको लगानी छ यसमा, होइन हाइलाइट्सले लगानी गराएको छ यसमा।
आइएमईको लगानी होइन र यो चलचित्रमा? अनि
यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ कुनै पनि व्यापार गर्न बस्नुहुन्छ भने त्यो व्यापारबाट तपाईँलाई आयमूलक काम भइरहेको छ भने तपाईँलाई कुनै पनि व्यापारीले पैसा दिन्छ।
आज तपाईँलाई जसले पनि पैसा दिन्छ, जुन व्यापारीले पनि पैसा दिन्छ दिपा र दिपालाई
अहिले एकदम कर्पोरेट लेभलको उहाँहरूले चाहिँ एकदम ध्यान केन्द्रित चाहिँ हाम्रो चलचित्र क्षेत्रमा भएको छ। यो भनेको प्लस पोइन्ट हो। तपाईँहरू फिल्म बनाउनुहोस्, पैसाको दुःख छैन, पैसा हामी दिन्छौँ भन्नुहुन्छ, तर फिल्म भनेको त्यत्तिकै बनाउने कुरा होइन, एकदमै गाह्रो काम हो, एकदमै गाह्रो काम। एक वर्ष लगाएर एउटा चलचित्र बनाइन्छ, त्यो पनि धुकचुक हुन्छ, जाँच दिएको छ, रिजल्ट के आउला।
जुदाइदिएको छ, भिडन्त पारिदिएको छ, प्रतिस्पर्धामा लगिदिएको छ।
अनि एउटा निर्माता यतिसम्म बक्रा बनेको हुन्छ कि त्यो निर्माताले वास्तवमा भन्यो भने किन कहिलेकाहीँ त रिलिजको डेटमा किन बनाएछु नि फिल्म भनेर बस्नुपर्ने स्थिति पनि आउँछ। यो यहाँलाई सबै राम्ररी थाहा छ। र म चाहिँ के भन्छु भने तर जनतालाई पत्याउने खालको चलचित्र बनाएर, जनताको मनको चलचित्र बनाएर र प्रेजेन्टेसन त्यसरी नै राखेर र एकदमै रिसर्च गरेर चलचित्र बनायो भने अहिले वास्तवमा नेपाली चलचित्र राम्रो राम्रो चलचित्र बन्न थालिरहेका छन्। यो चाहिँ एकदमै राम्रो कुरा हो। एउटा छक्का पन्जा 3 मात्रै चलेर बजार विस्तार हुँदैन हो।
तर धेरै अनुसन्धान गर्नुपर्छ, कुन विषय बनाउने, कसरी बनाउने, कसलाई राख्ने, को होइन कलाकार आजको दिनमा अभिनयमा छ नि फिट हुन्छ, त्यो अध्ययन गर्न सक्यो भने मात्रै चलचित्र सफल हुन्छ।
एउटा स्टोरीको राम्रो चयन गर्न सक्नुपर्छ होइन।
चयन गर्नु पर्यो पहिला, कथावस्तु राम्रो चाहियो।
कथावस्तु चाहियो, कथावस्तु फेरि एउटा लुकेको कुरा भनेको स्क्रिन प्ले। हाम्रो नेपालमा वास्तवमा लुकेको कुरा हो स्क्रिन प्ले। स्टोरी त सरर भन्न सकिन्छ, तर त्यो स्टोरीलाई कतातिर लाने भन्ने कुरा स्क्रिन प्लेको काम हो। अनि त्यसपछि डायलग आउँछ के। यो कुराहरूको समायोजन मिल्न सक्यो र जनताको चलचित्र बनाउन सक्ने स्थिति आफूमा डेभलप गर्न सक्यो भने जनता जान्न चाहन्छन्, होइन कि जनताले मन पराउँछन्।
दिपाजी, जनता जान्न चाहन्छन् होइन, तपाईँको चलचित्रमा पनि छ जनता जान्न चाहन्छन् होइन,
मलाई त एकदम मनपर्छ तपाईँको जनता जान्न चाहन्छन्। हामी धेरैवटा प्रोग्राममा पनि जनता हजुरको क्यारिकेचर गरेर हामीले वास्तवमा धेरैवटा प्रोग्रामहरू पनि गरिरहेका।
आज गरिदिनुहोस् न क्यारिकेचर दिपाजी।
आज गरिदिनुहोस् दिपाजी क्यारिकेचर, जनता जान्न चाहन्छन् भन्नुहोस् तपाईँको बिहे कहिले हुन्छ?
अब म आउँछु, केही समयपछि आउँछु विवाहको बारेमा होइन, आउँछ, किनभने जनताले जान्न चाहेका छन् क्या, यसबारेमा म केही समयपछि कुरा गर्छु दिपाजी।
प्राय यही नै आउँछ क्या, जनता जान्न चाहन्न मलाई चाहिँ
त्यसो भए अहिले तपाईँलाई चलचित्र निर्माण गर्नको लागि आर्थिक कठिनाइ छैन।
छैन। अहिले मलाई मात्रै होइन, राम्रो चलचित्र बनाउने प्राय कसैलाई पनि आर्थिक कठिनाइ छैन, खालि विश्वास जित्नु पर्यो। जनताको विश्वास जितेपछि, जनताले माया गरिसकेपछि त्यो अन हुन्छ। तर कसैले पनि पैसा लगाउँछ, म मोनोपोली तरिकाले म ए बनाइदिन्छु अर्काको पैसा त हो नि भनेर म हिँड्दिनँ नि त, किन मेरो पनि त आफ्नो करियर मुछेको छ नि त त्यसमा। त्यो हिसाबले काम गर्ने हो भने पैसाको कुनै दुःख छैन चलचित्र बनाउनलाई।
त्यसो भए तपाईँ एउटा चलचित्र बनाउँदाखेरि कति करोडसम्म खर्च गर्नुपर्छ भन्ने पक्षमा पुग्नुहुन्छ निष्कर्षमा?
अब अहिलेको बजार हेर्दाखेरि अहिले चाहिँ अब छक्का पन्जा 3मा हामीले 2 करोड 30 लाख रुपियाँ लगानी गऱ्यौँ। अहिलेको बजार हेर्दाखेरि चाहिँ अहिलेको भनौँ न पैसाको हिसाबले हेर्दाखेरि चाहिँ 20 करोडसम्म हाम्रो नेपाली चलचित्र पैसा उठाउँदो रहेछ।
20 करोडसम्म उठाउँदो रहेछ।
20, 21 करोड 22 करोडसम्म चाहिँ उठाउँदो रहेछ पैसा, होइन?
त्यसमा फाइदा कति हुन्छ?
फाइदा त अब क्यालकुलेटर लिएरै बस्नुपर्छ होइन। धेरैवटा कुराहरू छ, पाटोहरू छ। वास्तवमा अब जनताले सबैले बुझ्नुहुन्छ कि यो सबै पैसा 16 करोड 20 करोड पैसा नै दीपक दिपाले पाउँछन् एन्ड टिमले पाउँछन् भनेर सोच्नुहुन्छ, एकदम गलत कुरा हो।
यहाँ धेरै कुरा छ, यो लुकेको कुराहरू धेरै कुराहरू छ।
त्यो लुकेको कुरा आज खोलिदिनुहोस्, जनता जान्न चाहन्छन्।
यति पैसा अब त्यसमा हाम्रो डिस्ट्रिब्युटरको पैसा हुन्छ, त्यसमा हलको पैसा हुन्छ, त्यहाँनिर हजुरको धेरैवटा कुराहरू छ क्या, धेरै कुरा छ।
धेरै कुरा छ, त्यो खोल्नको लागि तपाईँलाई पनि गाह्रो छ रहस्य।
रहस्य भन्दा पनि हामी प्र्याक्टिस गरिरहेछौँ, किनभने नेपाली चलचित्र राम्रो भएपछि एकपछि अर्को हप्तामा जाँदाखेरि त्यसको पर्सेन्टेज हाई हुनुपर्ने हो, तर यहाँ के छ, लो हुन्छ। 55 र 45मा डिल भए तापनि पछि आउँदाखेरि हलवालाको 60 र निर्माताको 40% हुन्छ हैन। 35%मा आएर रोकिन्छ थर्ड विकदेखि। तर क्रिएसन गर्ने मान्छेले त जति काम राम्रो गर्यो त्यति नै थपिनु पर्ने हो नि त, स्याबासीको कुराहरू आउनुपर्ने हो नि त। यहाँ चाहिँ त्यसरी गएर प्लानिङ हुन्छ क्या। त्यस कारणले गर्दा तपाईँ आफै विचार गर्नुहोस् कति पैसा चाहिँ अर्न हुँदो रहेछ। तर त्यही हो, जनताले पत्याइदिनु भएको छ र हामीले गरेको कामलाई उहाँहरूले वाह वाह गरिदिनु भएको छ र हामीले पनि मनदेखि चलचित्र बनाएका छौँ।
दिपाजी, तपाईँले चलचित्र बनाउँदाखेरि टिमलाई पनि सेयर दिनुहुन्छ होइन प्रतिशतमा?
हामी 11 जना छौँ प्रोड्युसर, किनभने यो एउटा
निर्माता 11 जना छ तपाईँको चलचित्रमा,
चलचित्रमा 11 जना निर्माताहरू हुनुहुन्छ। हामी चाहिँ एउटा साझेदारी काममा विश्वास गर्छौँ, सहकार्य।
सहकार्य।
हामी चाहिँ आफू मात्रै खाउँ आफू मात्रै बनाउँ भन्ने होइन, मसँग रिलेट भएको मान्छे
दिपा र दीपक मात्रै धनी हुनु भएन, अरूलाई पनि बनाउनु पर्यो।
भएन, किनभने उहाँहरूको पनि त्यति नै परिश्रम छ।
अब सम्पन्न अरूले पनि कार चढेर हिँड्न पाउनु पर्यो।
अनि अहिले सबै हाँस्य कलाकारले कार चढिरहनु भएको छ। भाग्यमानी छौँ हामी कि यो फिल्डमा काम गरिरहेछौँ।
हो, हास्य कलाकार, हास्य विधा आजको दिनमा बिकाउ भयो है नेपाली चलचित्र क्षेत्रमा।
एकदमै हास्य सँगसँगै गरिएका सन्देशहरू चाहिँ बिकाउ भयो।
तर तपाईँहरूको जुन हास्य विधाले त मन जित्यो नि त, किनभने जसले हँसाउन सक्छ त्यो सफल हुन्छ समाजमा।
अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ हाँसो बिक्री भइरहेछ,
हाँसो बिक्री भइरहेछ।
होइन। हाँसो सँगसँगै यसपालि हामीले एउटा प्रयोग गरेका थियौँ छक्का पन्जा 3 मा, एउटा यस्तो विषय, गहन विषय, जुन गहन विषयलाई चाहिँ हामी पिलर चाहिँ हास्य नै हो, तर हाम्रो प्रेजेन्टेसन चाहिँ तपाईँको हाँस्य र गहनलाई चाहिँ हामी सँगसँगै लिएर जान्छौँ भनेर जुन गयौँ नि, त्यो सफल भएको हो यसपालि।
त्यसमा तपाईँ एउटा गीत गाइदिनुहोस् छक्का पन्जा 3 को।
कस्तो चाँडै आउँछ क्या तपाईँको। अहिले वास्तवमा अब पहिलो नम्बरको कुरा गर्छु म। पहिलो नम्बरको हजुर भर्खर अस्ति भर्खर 2 करोड पुग्यो। हामी यति खुसी छौँ कि नेपाली चलचित्र लोकसङ्गीत र नेपाली चलचित्रका गीतहरू हेर्ने कति धेरै अहिले जमात बढेको छ। म सेल्युट गर्छु उहाँहरूलाई कि टाइम निकालेर हाम्रो चलचित्रको गीतहरू हेरिदिनुहुन्छ, लोकसङ्गीतहरूमा झुम्नुहुन्छ भनेपछि माटो कसलाई मन पर्दैन र भन्ने खालको उहाँहरूले प्रुभ गर्नुभएको छ। यो पहिलो नम्बरकै म अलिकति गीत गाउँछु। फन फन घुम्याको कम्मरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा, माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। मैले चाहिँ मारेको छैन है, तर
अब मार्नुपर्छ, अब मार्नुपर्छ। किनभने तपाईँ सफल हुनुको कारण के हुन सक्छ आज रहस्य बताउनुहोस् त। दिपाश्री निरौलाको लोकप्रियता बढेको छ नि, यसको पछाडिका पात्रहरू को को छन्?
म पात्रहरू त धेरैजना हुनुहुन्छ होइन।
एकजनाको नाम लिनु सबभन्दा पहिला।
होइन, अब म सफल हुनुको पछाडिको पात्र भनेको वास्तवमा भने स्क्रिप्ट
होइन, दीपक राज गिरी हो। तपाईँले छ नि,
स्क्रिप्ट लेख्ने नै दीपक राज गिरी हो, म त्यो भन्दैछु। स्क्रिप्ट होइन, स्क्रिप्ट मेरुदण्ड हो फिल्मको होइन। स्क्रिप्ट तयार भएपछि हजुरको 50% फिल्म स्क्रिप्टमा तयार हुन्छ, त्यसपछि हामी फिल्डमा गएर काम गर्छौँ। भनेपछि मेन मेरुदण्ड स्क्रिप्ट भइसकेपछि दीपकजी आउनुहुन्छ। दीपकजीमा एउटा यस्तो खुबी छ जुन खुबी अब यो चाहियो जनतालाई, जनता के के जान्न चाहन्छन् भन्दाखेरि चाहिँ दीपकजीको दिमागमा टक्क बत्ती बलिहाल्छ, ए जनताले चाहेको चिज यो हो, यसपालिको चाहिँ अलिक डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्नुपर्छ है बजै, मलाई बजै भनेर सम्बोधन गर्नुहुन्छ, यस्तो डिफ्रेन्ट गर्नुपर्छ है, यसपालि चाहिँ अलिकति रिस्क म्याटर पनि हो। यो चलचित्र चाहिँ खालि हाँस्ने मात्रै चलचित्र होइन, हाँसेर केही लिएर जाने चलचित्र हो, सन्देश प्रवाह गर्ने चलचित्र हो। एउटै किसिमको चलचित्र बनायो भने त छक्का पन्जा बाहेक केही आउँदैन रहेछ यो टिमलाई भन्ने हुन्छ नि।
त्यसमा तपाईँहरूले कथावस्तु पनि परिवर्तन गर्न खोज्नु भएको छ पछिल्लो समय।
र हामीले गर्नै पर्छ। अब जो अगाडि बढिरहेछ नि त्यसले गर्नै पर्छ।
अब दसैँमा मात्रै चलचित्र नल्याउने, अरू बेला पनि ल्याउने,
त्यही हो। अब यसपालि जहिले पनि अब दीपक दिपाले चाहिँ बिदामा मात्रै चलचित्र चलाउँछन् या बिदामा मात्रै खाने त हो नि भन्ने खालको थियो नि, तर घटस्थापनामा यसपालि बिदा थिएन।
अरू बेला चलाउन सक्दैनन् भन्ने एउटा
यो ठुलो च्यालेन्ज थियो हामीलाई र जनताले जिताइदिनु भयो। सबभन्दा ठुलो कुरो जनता जनार्दन जिन्दाबाद।
तपाईँहरू चलचित्र प्रतिस्पर्धा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकलौटी कब्जा गर्नु भएको छ अरे नि त।
प्रतिस्पर्धा भन्दा पनि नेपाली चलचित्रको बजार कति नै छ र जुधेर भिडेर हुनेवाला केही नै छैन।
उसमा प्रतिस्पर्धा नगर्ने,
जुध्नु त हुँदै हुँदैन।
तर जुधिरहेछ नि त नेपाली चलचित्र पछिल्लो समय।
म त त्यही भन्छु त, त्यही भएर त बरु एक हप्ता अगाडि पछाडि गर न, त्यसमा के बिग्रियो
तर खोइ मानेको निर्माताहरू
होइन? अब हामी मान्छौँ नि त, अब अरूलाई त म झकझगाउन सक्दिनँ, हामीलाई हेरेर पनि त लेसन लिन सक्नुपर्ने हुन्छ सबैजनाले, किनभने हाम्रो डेट त फुलपाती थियो नि, तर हामी घटस्थापनामा बिदा बिनाको डेटमा आइदियौँ। एक किसिमको त्यो रफू चक्करमा किन घुमिरहने? जनतालाई तपाईँले एउटा पत्याउने खालको ब्रान्ड बनाइसक्नु भएको छ भने प्रयोग गरेर हेर्नुहोस् न आफूलाई।
आज जनता जान्न चाहन्छन् कार्यक्रम प्रत्येक नेपालीको मनमा छ।
अनि आज तपाईँको जनता जान्न चाहन्छ, तपाईँ जुम्ला हुम्ला जहाँ गएर पनि तपाईँले प्रेजेन्टेसन आफ्नो राम्रो भयो भने तपाईँले जहाँबाट पनि जनताको माया पाउनुहुन्छ। मैले भनेको चाहिँ तपाईँको यही डेट यही समय चाहिन्छ भन्ने पनि छैन, किन ऋषि धमला आफैमा पपुलर एउटा सेलिब्रेटी हो, हो किन भन्नु त ल? तर यहाँले गर्ने चाहिँ काम कालो छ कि सेतो छ भन्ने कुरा चाहिँ प्रुभ गर्नु जरुरी छ।
त्यसमा अब प्रतिस्पर्धा गर्नुहुन्न, सहकार्य गर्नुपर्छ केही समय नेपाली चलचित्रले।
एकदमै हो नै, गर्नै पर्छ।
हप्तामा एउटा चलचित्र लिएर आऊ, तर राम्रो चलचित्र बनाऊ, त्यसमा हामीले दबाब दिनुपर्छ है दिपाश्रीजी।
बरु राम्रो चलचित्र ल्याऊ, पैसा, किनभने पहिलो विकमा हो क्या चलचित्रले पैसा राम्रो कमाउने। घ्यापघुप्पै आयो भने त पैसा त्यो बेलामा कमाउँछ नि त, निर्माता त बिजनेस गर्नै आएको हुन्छ नि त चलचित्रमा, होइन त? कलाकारले मेरो राम्रो अभिनय होला, डाइरेक्टरले मेरो प्रेजेन्टेसन राम्रो होला भनेर हेरे तापनि आफ्टर अल त बिजनेस हो नि त नेपाली चलचित्र पनि।
दिपाजी, अब दीपक राज गिरीको कारणले आज तपाईँ लोकप्रिय हुनुभयो, स्थापित पनि हुनुभयो, तपाईँहरूको जोडी जीवन्त छ, त्यो कुरामा मान्न तयार छु। तर फुटाउने कोसिस भएको छ अरे नि यो जोडीलाई, अब तोडफोड गर्ने
कसले फुटाउँछ? फुट्नै दिँदैनौँ हामी।
हो। मन मिलिसकेको छ दुवैको, अब कसैले छुट्याउन नसक्ने गरी
उहाँको स्क्रिप्ट र मेरो डाइरेक्सन मिलिसकेको छ अहिले, र तोड्न खोज्नु पनि हुन्न होला अब त।
त्यसलाई कसैले तोड्न सक्दैन। तर हाम्रो समाजमा तपाईँलाई थाहा छ नि, फुट हुन्छ, जुट हुन्छ, गुट हुन्छ।
हामी त्यस्तो फुट र जुट लुटको पछि लागेको भए 26 वर्षसम्म यसरी करियर अगाडि बढाउन सक्दैनथ्यौँ। त्यस कारणले गर्दा हाम्रो एउटा मात्रै उद्देश्य छ, कसरी हुन्छ नेपाली चलचित्रलाई राम्रो बनाउने। पहिला टेलिभिजनमा हुँदा पनि हामी टेलिभिजनको कार्यक्रमहरू नचलिरहेको, एक किसिमको कार्यक्रम भइरहेको हुँदाखेरि टेलिभिजनमा आएर एउटा बाहर आयो कि अहिले कुनै पनि हाँस्य कलाकार चुप लाएर बस्नु परेको छैन, सबैजना देश विदेशमा घुमिरहनु भएको छ। सुरुवाती गर्ने काम चाहिँ हामी गर्छौँ, च्यालेन्ज लिने काम हामी गर्छौँ र नेपाली चलचित्रमा पनि एक किसिमको हाँस्य चलचित्र बनाएर हामी इस्टाब्लिस हुन खोज्यौँ। आज त्यस्तै चलचित्र पेरिफेरीको चलचित्रहरू घुमिरहेको छ भनेपछि जसरी हुन्छ जे हुन्छ नेपाली चलचित्र बचाउने त काम भइरहेछ नि त।
त्यसमा यो जोडीलाई छ नि कसैले चाहँदा पनि असम्भव छ फुट, चाहँदा पनि।
त्यो अब भगवान मात्रै हो त्यो एउटा माध्यम, भगवान मात्रै एउटा, कसैले पनि सक्दैन अब, किनभने
चाहनेहरू त धेरै हुन्छन् हेर्नुहोस् हाम्रो देशमा, फुट गुट भगवान्ले बाहेक अरूले सक्दैन। भगवान्ले पनि तपाईँहरूलाई वरदान दिनुभएको छ नि त होइन, दुवैलाई मिल भनेर।
वास्तवमा हो भगवान्कै तथास्तु नै पाएको हो, नभए त दीपक र दिपा भनेर यसरी अगाडि बढ्नको लागि, रामविलास र धनिया भनेर यसरी अगाडि बढ्नको लागि, या तितो सत्यको यस्तो जोडी भनेर अगाडि बढ्नको लागि यो फिल्ममा पनि यसरी त डाइरेक्सन गर त स्क्रिप्ट लेख, किनभने दुईजनाको उद्देश्य मिलिरहेछ हैन, यसरी काम गर्ने। फुट्नमा चाहिँ किन तपाईँ धेरै एकदम जोड
होइन होइन, किनभने म जुटेको हेर्न चाहन्छु, यो जोडी मिलेको हेर्न चाहन्छु।
एकदमै डेफिनेटली मिलिहाल्छ नि त्यो त, केही छैन,
यो जोडीलाई छ नि कसैले पनि नफुटाओस्, नतोडोस्, तर माया, प्रेम, स्नेह सधैँ भइराखोस्।
त्यो त भइहाल्छ नि, भइरहन्छ। किनभने दीपकजी पनि मायालु मान्छे हो,
तपाईँलाई धेरै माया गर्नुहुन्छ भने धेरै, श्रीमतीलाई भन्दा पनि धेरै
मलाई माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। थ्याट त्यस्तो पनि कुरा गर्ने कुरा
होइन, तर पनि धेरै पुरुषहरूको हुन्छ नि त होइन, सोच चिन्तन हुन्छ।
होइन। अब त्यो त कहिलेकाहीँ दीपकजीको मनमा पनि आउला, नआउन भन्न सकिँदैन, किनभने हामी फ्री फ्रेङ्क बोल्ने मान्छे हो, आउला होइन, मेरोमा पनि मनमा आउला।
फेरि त्यही त एक्ज्याक्टली। दिपालाई बिहा गरेको भए मलाई फाइदा हुन्थ्यो भने उहाँको पनि मन होला नि त आजको दिनमा।
बिहे गरेर फाइदा बेफाइदा कसले हेर्छ र, माया पो हेर्ने हो त।
बिहेमा पनि फाइदा बेफाइदा भन्ने हुन्छ र
त्यसो भए विवाह नगरेसम्म आजको दिनमा माया बसिरहन्छ
होइन? माया अब कस्तो माया भन्न खोज्नुभएको यहाँ थाहा छैन,
होइन? मायाका धेरै परिभाषा छ दिपाजी, मैले सिकाउनै पर्दैन, तपाईँ पोख्त मान्छे हो आज।
तर होइन, म त I love हिम, म मन पराउँछु उसलाई होइन।
तर विवाह गर्न सकिँदैन,
विवाह त अब मेरो लेखान्तमै छैन।
छैन। दीपक राज गिरीसँग तपाईँको विवाह लेखेको छैन,
दीपक राज गिरी होइन, मेरो भाग्यमै विवाह छैन।
विवाह नै हुँदैन तपाईँको अब जीवनमा, त्यो जुरेकै छैन।
मेरो विवाह नै छैन, किन मेरो लेखान्त कसैको सबैको एउटा पाँचवटा हातको औँला त बराबर हुँदैन। ग्रह गोचरमा मेरो विवाह नै छैन भनेको छ। भनेपछि म आफ्नो करियरलाई फोकस गरेर हिँड्ने। मेरो अरूले मैले आज पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, तपाईँलाई बच्चा पाउन मन लाग्दैन यस्ता खालका कुराहरू पनि गर्नुभएको थियो। तर कुन्तीले सूर्यलाई हेरेर कर्ण जन्माइन् होइन, मैले दिमागले बच्चा जन्माइरहेको छु। छक्का पन्जा छक्का पन्जा 1 र छक्का पन्जा 3।
तर छ नि एउटा बच्चा राम्रो घरमा भइदिएको भए अहिले तपाईँ गएर छ नि खेल्न पाउनुहुन्थ्यो, गफ गर्न पाउनुहुन्थ्यो, होइन, खेलाउन पाउनुहुन्थ्यो।
मसँग समय नै छैन, समय नै छैन, म त्यसरी समय दिन पाउँदिनँ थिएँ होला।
त्यो बच्चाको माया प्रेम त हुन्छ नि त दिपाजी, एउटा नारी हो नि त तपाईँ पनि, नारीमा त साँच्चीकै हृदय कोमल हुन्छ नि।
त्यो बच्चा होइन कमलो हुन्छ। विवाह गरेपछि पनि त मैले बच्चा पाउँछु नि भन्ने कुनै ग्यारेन्टी छैन नि त, म बाँझो पनि त हुन सक्छु नि, बुझ्नु भएन?
तर तपाईँले त पाउन सक्नुहुन्छ नि, विवाह गर्नुभयो भने त बच्चा त।
त्यस कारणले गर्दा म भन्छु समाजमा हेर्नु यस्ता यस्ता मान्छेहरू छन्, त्यो त अब पाएपछि थाहा हुन्छ या नपाएपछि थाहा हुन्छ, त्यो सेकेन्डरी कुरा हो।
तपाईँ त एकदम सबै कुराले पोख्त मान्छे हो नि दिपाजी,
सबभन्दा ठुलो कुरा चाहिँ केमा तपाईँ फोकस हुनुहुन्छ।
बच्चा पाउनुहोस् न त बिहा गरेर।
म बच्चा पाएँ भने तपाईँले पालिदिनुहुन्छ, तपाईँले टाइम दिनुहुन्छ मेरो बच्चालाई?
आज मेरो तपाईँलाई अनुरोध छ, प्रस्ताव छ, होइन, भन्नुहोस् भन्नुहोस्,
म किनभने यति बिजी छु, मैले वास्तवमा त्यो कुराबाट उम्किनको लागि, त्यो कुराबाट म त्यो सक्दिनँ, म त्यो संस्कार म सक्दिनँ होला सायद। किनभने मेरो दिमाग नै के छ भने म राति 12 बजीसम्म, अहिले पनि हेर्नु, अहिले म 7 बजे मेरो गेस्टहरू पर्खिरहनु भएको छ, तर म प्राइममा आएँ नि त, म हजुरसँग आएँ नि त, तर विवाह गरेपछि यी सबै कुराहरू मैले दिन सक्दिनँ होला
थाहा छ मलाई। तर तपाईँ हरेक कुरामा समय म्यानेज गर्न सक्ने युवती हो, मलाई थाहा छ।
होइन। तर विवाह भनेको अर्कै पाटो हो, विवाह बच्चा जन्माउनु भनेको अर्को पाटो हो। त्यस कारणले गर्दा विवाह लेखान्तमै छैन भने चाहिँ आनन्द भएको छ मलाई त।
त्यसमा बच्चा जन्माउनु परेन जीवनमा।
बच्चा पाउनुलाई के ठुलो कुरा छ? टेस्ट ट्युब बेबी हुनसक्छ अहिले, बच्चा जन्माउन कुन ठुलो कुरा छ? तर म समय नै दिन सक्दिनँ, म त्यति बिजी छु अहिले। म समय दिन सक्ने खण्डमा सायद मेरो विवाहमा लेखान्त छैन भने, लेखान्तमा बिहा छैन भने पनि म टेस्ट
तर असम्भव कुरा केही पनि छैन दिपाजी हाम्रो समाजमा।
खोइ मैले त असम्भव देखिरहेको छु अहिले।
सम्भव भयो भने के गर्नुहुन्छ तपाईँ?
सम्भव भयो भने बिहा गरिन्छ, लेखान्तमा छ भने बिहा हुन्छ, बच्चा हुन्छ, कुन ठुलो कुरा हो र?
तर दीपकलाई छोड्न सक्नुहुन्न नि तपाईँ, त्यसै कारण बिहा गर्न चाहनुहुन्न।
घुमी फेरि रुम्जाटार भनेको यही हो।
अनि किनभने तपाईँको जुन माया छ दीपकसँग त्यो चटक्कै तपाईँ छोड्न सक्ने अवस्था हुनुहुन्न।
होइन,
विवाह गरेर जाने मनस्थिति तपाईँले बनाउनुहुन्न,
मैले वास्तवमा त्यसरी फोकस गरेर
त्यो क्लियर कट हो नि त। आज जनता जान्न चाहन्छ नि दिपाजी।
होइन, जनता जान्न चाहन्छन्, जनताले थाहा पनि छ जनतालाई, किनभने एकदम यो करियरको लोभी केटी हो यो होइन।
अनि तपाईँले बिहा गर्ने बित्तिकै दीपकको साथ नपाउन पनि सक्नुहुन्छ भविष्यमा।
र म त्यस्तो कुरा होइन, म दीपकसँग विवाह गरेर जाने नजाने जाने भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। दीपकको एउटा वेल सेटलमेन्टदेखि एउटा नारी त्यस्तो ठाउँमा गएर त्यसरी म रुवाई कराई गरेर बस्न सक्दिनँ, किनभने
तर एउटा नारीको संवेदनशीलता सबैले बुझ्नुपर्छ है। उसलाई विवाह गर्ने चाहना हुन्छ हुन्छ, श्रीमानसँग घुम्ने चाहना हुन्छ हुन्छ, बच्चा पाउने चाहना हुन्छ हुन्छ दिपासी।
अब तपाईँको र्याक र्याक त्यसले नै गरेर मैले श्रीमान उभ्याउन त सक्दिनँ हजुर। तर त्यही हो, सबै कुरा लेखेको हुन्छ, जे हुन्छ त्यसलाई म स्वीकार्ने मान्छे हुँ। तर पनि अहिले हेर्दाखेरि चाहिँ
किनभने धेरै नारीले विवाह नगरेको उदाहरण पनि छ हाम्रो देशमा।
धेरै छन्, धेरै छन्।
शैलजा आचार्यले विवाह नै गर्नु भएन जीवनमा, होइन, धेरै छन्।
हाम्रो नजिकै हुन्छ, कोमल दिदी नै हुनुहुन्छ होइन।
अनि उहाँले त विवाह गर्ने कुरा आएको थियो, तर उहाँले पनि गर्नु भएन।
त लेखेकै थिएन नि त सायद।
तपाईँको चाहिँ भगवान्ले लेखिदिए हुन्थ्यो क्या दिपाश्रीजीको चाहिँ, आज नलेखे पनि भोलि लेखिदिए हुन्थ्यो दीपक राज गिरीसँग।
कोसँग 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 जनता जान्न चाहन्। असम्भव कुरा गर्दै हुनुहुन्छ तपाईँ, कसरी असम्भव हुन्छ?
कसरी असम्भव?
तपाईँले कोही केटी मन पराउने, तपाईँले एलिजाजीलाई अर्को बिहा गरेर ल्याउनु देखाउन सक्नुहुन्छ?
उहाँले तपाईँलाई
सक्नुहुन्न नि। त्यो असम्भव कुरा हो, त्यो राम्रो कुरा लाग्छ समाजमा? समाजको यस्तो यस्तो भनेर हिँड्ने अनि
होइन, बहुविवाह आवश्यक छैन, समाजमा त्यसलाई रोक्नुपर्छ।
कोहीसँग होला भन्नु न त, दिपराज गिरी नै नभन्नु न।
तर किनभने तपाईँको विवाह भयो भने दीपक राज गिरीसँगै हुन्छ, नत्र भने हुँदैन भन्नेहरू धेरै छन् क्या।
सब गुरुहरू निस्के,
सबै गुरुहरू भविष्यवक्ताहरू
महागुरुहरू। आइया होइन, सबैजनाको चाह चाहिँ त्यही छ। अब यिनीहरू दुईवटा सँगै काम गरिरहेछन् त्यो छ।
सँगै काम गरे, सँगै बसे, एकदम टिम।
म यहाँको कुरामा यो हुन्छु।
किनभने भगवान्ले पनि एकपटक छ नि यो जोडीलाई विवाहमा परिणत गरिदियोस् भन्ने चाहिँ छन् धेरै। तर नेपालको संविधानले त्यसलाई बन्देज गरिदिएको छ मुलुकी ऐनले।
भगवान राम सीताले होला या भगवान विष्णु लक्ष्मीले होला, भिन्दै कुरा हो, तर भगवान नाम गरेका मान्छेहरूलाई चाहिँ यो कुरा स्वीकार्य हुँदैन।
यदि समाजले दियो भने, स्वीकार्यो भने तपाईँहरू विवाह गर्न तयार हुनुहुन्छ?
समाजले दियो भने चाहिँ अब यो चाहिँ सम्भव छ,
ठ्याक्कै मलाई भन्नुहोस् है, जनता जान्न चाहन्छ। सम्भव छ,
समाजले दियो भने छ।
समाजले दियो भने सम्भव छ दुवैको विवाह, मक्सिरमा होस् अथवा माघमा होस्।
तर हामी सामाजिक प्राणी हौँ, यस्ता असामाजिक कुराहरू नगरौँ।
तर कहिलेकाहीँ हुँदो रहेछ नि त समाजमा, नचाहँदा नचाहँदै पनि दुर्घटना हुँदो रहेछ। त्यो दुर्घटना भइदियो भने
अब त्यो हाइपोथेटिकल कुराहरू, अब जस्तो के भइदियो भने अहिले मान्छे मऱ्यो भन्ने त्यस्तो खालको कुरा नगर्नु न। यो अहिले हुँदा हुँदै भुइँचालो आयो र मान्छे अहिले प्राइममै सबैजना गयौँ भने त्यो कुरा त हाइपोथेटिकल कुरा हो नि त। तर म चाहिँ के भन्छु भने जे हुन्छ त्यो लेखेको हुन्छ क्या, देखेर पाइँदैन।
भगवान्ले सफल नायिकाको रूपमा, सफल निर्देशकको रूपमा, निर्माताको रूपमा चाहिँ लेखिदियो, तर विवाह चाहिँ लेखिदिएन।
सबै कुरा दिँदैन नि त भगवान्ले। भगवान्ले सबै कुरा दियो भने त भगवान् सर मलाई बनाउँछन् नि, केही केही कुराको दुःख पनि दिन्छन् क्या।
अब यति राम्री युवती अविवाहित बस्दाखेरि मान्छेको, युवकको छ नि मन त रोएको होला नि कतिपयको त,
नरुनुहोस् भन्छु म,
हो। किनभने दीपकजी तपाईँको एकदम निकट साथी भएको कारणले गर्दाखेरि धेरैले तपाईँलाई विवाहको प्रस्ताव गर्न सकेका छैनन् आजसम्म।
नरुनुहोस्।
त्यो कुरा सही हो?
मलाई धेरैवटा प्रस्ताव आएको थियो अस्ति अस्ति पनि दीपक हुँदै पनि, तर मैले आफ्नो करियरलाई फोकस गरेँ। आज मैले धेरैवटा इन्टरभ्यूमा पनि भनिसकेको छु, आजभन्दा धेरै वर्ष अगाडि पनि एकजना कोही साथी हुनुहुन्थ्यो, त्यो साथीसँग विवाह गर्ने कुरा होइन, त्यो धेरैवटा पत्रिकामा आइसकेको छ।
को हुनुहुन्थ्यो उहाँ भन्नुहोस् न, जनता जान्न चाहन्छ।
उहाँ अहिले विवाहित एउटा राम्रो सेटलमेन्ट गर्नुभएको छ, उहाँलाई उहाँको नाम लिएर उहाँलाई पनि आफ्नो के अरे होइन, म पनि मन पराउँथेँ,
उहाँले तपाईँलाई धेरै मन पराउनुहुन्थ्यो तर हुन सकेन विवाह।
भएन भनेपछि लेखेकै रहेन रहेछ।
के कारणले? दोषी को हो त्यतिखेर?
दोषी मै हो।
तपाईँले विवाह गर्न चाहनु भएन।
म करियरमा फोकस गरेको मान्छे, मलाई खालि करियर बनाउनु छ, खालि करियरमा फोकस गर्नु छ। वास्तवमा मेरो दिन रात जतिखेर पनि मेरो काम नै मात्रै हुन्छ, कामलाई मात्रै पूजा गर्छु। अनि अरूसँग गएर जिन्दगी धुजा धुजा किन बनाइदिने?
तर तपाईँलाई थाहा छ, तपाईँ देशको छ नि एउटा प्रतिष्ठित कलाकार हुँदा हुँदै पनि विवाहमा बाँधिएपछि मान्छेहरूले समय म्यानेज गर्न सक्छ। तपाईँलाई थाहा छ, विश्वका महापुरुषहरूले पनि त समय म्यानेजमेन्ट गरेका छन् नि त। विवाह नगर्ने को छ भन्नुहोस् त?
तपाईँले अहिले इन्डियामा मात्रै जानुहोस्, इन्डियामा पनि धेरैवटा चर्चित नायिकाहरू विवाह गरेपछि एक किसिमको सेटलमेन्ट गरेर बस्नु भएको छ। किनभने यो पाटो र बिहाको पाटो एकदम डिफ्रेन्ट थिङ हो यो कुराहरू।
उस भए विवाह गरिसकेपछि तपाईँको चलचित्रको क्यारियर समाप्त हुन्छ।
म विवाह त्यही भएर त बिहे गर्न चाहन्न नि, त्यही भएर
बच्चा पाउनु पर्यो, 2-4 वर्ष हराउनु पर्यो,
म हराउन चाहन्न। म चलचित्र क्षेत्रमै मेरो जीवनयापन गर्न चाहन्छु, म हराउन चाहन्न। किन म त्यो हराउनु पर्छ, त्यो त स्योरै हो, दिनै पर्यो नि, त्यो त आफ्नो पनि त दायित्व हो नि।
विवाह गरेपछि हराउनु पर्छ, परिवारलाई समय दिनु पर्यो होइन? तर अहिले दीपकलाई कति समय दिनुहुन्छ तपाईँ? जनता जान्न चाहन्छ।
दीपकलाई कामको समय दिइरहेको छु, कामको समय त्यही भएर पनि कामको समय हो।
घुमघाम पनि गर्नुहुन्छ नि त तपाईँ दीपकसँग।
घुमघाम गर्ने त्यो त कार्यक्रममा गएको, त्यो त कार्यक्रममा गएको, हामी बोर्डको कार्यक्रम, पर्यटन बोर्डको कार्यक्रममा गएको हो।
अस्ति बम्बई जानुभएको होइन? जनता जान्न चाहन्छन्।
त्यहाँ चाहिँ हाम्रो नेपाल
घुमघाम गर्न गएको चलचित्र चल्यो, दीपक र दिपा बम्बईतिर।
यो त सब भन्ने कुरा न भन्नेको मुख टाल्न सकिँदैन। म कार्यक्रमको लागि गएको हो, त्यस कारणले गर्दा मलाई कसैले पनि केही आरोप लाउँछ भने म खुसी खुसी स्वीकार्छु।
उसमा गीत गाइदिनुहोस् एउटा फेरि।
लज्जा। हामीले यो सिजी ग्रुपमा खिचेका थियौँ शाश्वत धाममा। पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, नहेर बाजा लिन आयो राजा, कति लुकाउन्या हो आज, भन मनको कुरा आज, नमानेर कुनै डर छोडिआऊ माइती घर। यस्तो यस्तो गीत थियो।
किनभने धेरै युवा युवती विवाह नगरिकन तपाईँलाई थाहा छ सेटलमेन्ट गर्छन् लाइफको, एक आपसमा सम्झौता गर्छन्।
लिभिङ टुगेदर।
तपाईँ त्यसको पक्षमा चाहिँ हुनुहुन्छ, लिभिङ टुगेदर ठ्याक्कै भनिदिनुहोस् आज।
म त्यस्तो पछि पनि छैन। म वास्तवमा अर्कै किसिमको प्राणी भएर मलाई भगवान्ले जन्म दिनुभयो है। मलाई त्यस्तो लिभिङ टुगेदर, म नकारात्मक कुराहरू जस्तो त्यो खालको परिवेश विदेशतिर भित्रिएको छ, तर नेपालमा अलिकति गाह्रै छ।
किनभने हामी यस्तो
तर हामी कहाँ छ पछिल्लो समय युवा पुस्ताहरूमा देखिन्छ विभिन्न ठाउँमा
छ, तर धेरैहरूको धेरैजनाहरूको चाहिँ अलिकति मन नमिल्ने यस्ता खालका कुराहरू देखिरहेछ। म चाहिँ एकदमै त्यो आफूलाई कलङ्क लगाउने खालको कामहरू चाहिँ नगर्ने, बच्ने, किनभने मलाई त्यसबाट मलाई त्यो कुरामा सन्तुष्टै मिल्दैन।
सकेसम्म नगर्ने, बच्ने, विवादमा नपर्ने।
म किन उथल पुथल भएर हिँड्ने? समाजले मलाई एक किसिमको उभाउन खोजिरहेछ, म चाहिँ असामाजिक प्राणी हुँदै किन उथल पुथल भएर हिँड्ने?
होइन, तपाईँ सामाजिक प्रणाली नै हो, समाजको लागि तपाईँको छ नि महत्त्वपूर्ण भूमिका हुन्छ, जिम्मेवारी छ, समाजलाई हामीले परिवर्तन गर्नु छ, देश बनाउनु छ, विकास गर्नु छ, होइन? चलचित्र क्षेत्रको छ नि आजको दिनमा जुन पोजिसनमा तपाईँ हुनुहुन्छ त्यो राम्रो कुरा हो। तर कहिलेकाहीँ त तपाईँले विवाह नगरी बस्दा बस्दै पनि दीपक राज गिरीसँग नाम त जोडिन्छ नि, जोडिन्छ नि।
दीपक राज, अया दीपक राजको मभन्दा धेरै दीपक राजको नाम भइसक्यो इन्टरभ्यूमा।
अनि होइन, तर पनि जोडिएको छ नि त।
होइन, जोडिएको छ, म स्वीकार्छु पनि यो कुरालाई, जोडिएको छ। दीपकजीसँग 26 वर्ष काम गर्दाखेरि पनि नजोडिए, अब अरू मान्छेसँग जोडिँदै कुरै आएन, होइन? त्यस कारणले गर्दा सबभन्दा ठुलो पाटो भनेको चाहिँ म खुसी हुनु हो नि त।
तपाईँ खुसी हुनुहुन्छ उहाँसँग?
म एकदमै खुसी छु। उहाँसँग भन्यो भने चाहिँ यो च्याप्टर क्लोज हुन्छ।
ल भन्नुहोस्, किनभने
म उहाँसँग एकदमै खुसी छु। मेरो स्क्रिप्टको काम, मेरो करियरको काममा उहाँ मसँग हुनुहुन्छ।
तपाईँ एकदम परिपक्व युवती हो, एकदम पर्फेक्ट मान्छे हो दिपाजी।
हजुर।
शारीरिक सम्बन्ध युवतीको लागि अनिवार्य आवश्यकता हो कि होइन?
हो,
तपाईँको भएको छ,
म के भन्छु भने यहाँलाई शारीरिक सम्बन्ध कोहीसँग राख्नको लागि एउटा व्यक्ति मात्रै चाहिँदैन, धेरैवटा पाटोहरू छ।
ठ्याक्कै भनिदिनुहोस् आज
यहाँ पनि एउटा पढे लेखेको मान्छे हुनुहुन्छ, होइन?
कस्तो किसिमको पाटो छ भन्नुहोस् न, आज बताइदिनुहोस् न।
त्यस कारणले गर्दा यो शारीरिक सम्बन्ध, यो तपाईँको वैवाहिक सम्बन्ध भन्ने कुराको धेरै कुरा तपाईँले रिसर्च गर्नुभएको रहेन रहेछ।
होइन, तर आज तपाईँले बताइदिनु,
विवाह गरेपछि मात्रै शारीरिक सम्बन्ध हुँदैन।
अविवाहित नारीहरूको पनि हुन्छ शारीरिक सम्बन्ध,
धेरैवटा तपाईँका धेरैवटा होइन, त्यो भन्न खोजेको होइन मैले। तपाईँले विवाह गर्नको लागि शारीरिक सम्बन्ध गर्नुभएको छ कि छैन, यो वाहियात प्रश्न हो, एकदम वाहियात प्रश्न। अहिले यस्तो टेक्नोलोजीमा तपाईँ यस्तो प्रश्न गरिरहनु भएको छ, होइन?
तर पनि आवश्यक हो कि होइन युवतीको लागि शारीरिक सम्बन्ध हो?
आवश्यकता हो, तर नारीले धेरै कुराहरूबाट यसमा फुलफिल गर्न सक्छ। अहिले धेरै बुझ्नु भएन, धेरैवटा साधनहरू छन् त्यस्ता, जुन साधनले नारीले प्राप्त गर्न सक्छ त्यो खुसी
त्यो प्राप्त गर्न सक्छ, आनन्द प्राप्त गर्न सक्छ, त्यो खुसी तपाईँले पाइरहनु भएको छ जीवन, त्यसमा तपाईँको सन्तुष्टि छ, शारीरिक सम्बन्धबाट तपाईँलाई फाइदा भएको छ,
पाइरहेको छु, म सन्तुष्ट छु। बुझ्नु, शारीरिक सम्बन्धलाई त्यसलाई शारीरिक सम्बन्ध नभनौँ त्यसलाई, त्यो चाहिँ एउटा यौन कुण्ठा मेटाउने कुनै पनि साधन हुन सक्छ,
यौन कुण्ठा मेटाइरहनु भएको छ तपाईँले जीवनमा।
बुझ्नु भएन? त्यस कारणले गर्दा यो प्रश्नहरू चाहिँ आफैमा नराम्रो प्रश्नहरू हो।
तर जनताको पनि त आजको दिनमा दिपाजीको बारेमा जसरी सम्मान छ, तपाईँलाई जसरी माया गर्छन् होइन, त्यो चाहिँ तपाईँको जीवनमा चाहिँ एकदम खुसी प्राप्त होस् भन्ने चाहना त छ नि।
म खुसी छु। शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनुहोस्, समाजसँग खुसी हुनुहोस् र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
म खुसी छु दीपकसँग पनि, दीपकसँग
त्यो किसिमको माया तपाईँले पाइरहनु भएको छ, मलाई थाहा छ भित्री रूपमा, त्यो म खोल्न चाहन्न।
थाहा रहेछ तपाईँलाई, अब थाहा रहेछ, थाहा होला तपाईँको, त्यो तपाईँको कुरा हो।
अब एउटा कुरा गरौँ, राजनीतिको कुरा, किनभने तपाईँ धेरै विषयवस्तुमा राम्रोसँग गहन विश्लेषण पनि गर्नुहुन्छ। राजनीतिमा जाने कि नजाने भविष्यमा?
जाँदिनँ,
नजाने? नायिकाहरू धेरै राजनीतिमा गए, तपाईँ किन नजाने?
होइन, उहाँहरूलाई बाटो खुल्ला छ, मलाई राजनीति गर्नै आउँदैन।
तपाईँलाई कुनै पोलिटिकल पार्टीले सांसद बनाउँछु, मन्त्री बनाउँछु भन्यो भने तपाईँ के गर्ने?
मलाई होइन, म जाँदिनँ। मलाई त्यो मन्त्री पोस्टको त्यति लोभ पनि छैन।
उसमा मन्त्रीभन्दा तपाईँलाई ठुलो सम्मान जनताले दिएका छन्।
जनता नै मेरो, जनता नै सबभन्दा ठुलो पक्ष पार्टी हो, मलाई छैन।
जनता जनार्दन, जनता जान्न चाहन्छ। त्यसमा मन्त्री प्रधानमन्त्री बन्नु छैन। कहिले तपाईँ राजनीति गर्नुहुन्न उसमा?
म गर्दिनँ, कहिले पनि गर्दिनँ।
कहिले? तपाईँ घोषणा भयो आज यो, दीपकजीले पनि गर्नुहुन्न।
घोषणा दीपकजीको चाहिँ उहाँलाई सोध्नु होला।
उहाँ काङ्ग्रेस, तपाईँ कम्युनिस्ट भन्छ मान्छेहरूले,
जेसुकै भए पनि हामी चाहिँ चलचित्र पार्टी हो,
काङ्ग्रेस कम्युनिस्ट पार्टी होइन।
चलचित्र पार्टी।
समाजमा बलात्कार बढेको छ, तपाईँलाई थाहा छ, पछिल्लो समय निर्मला पन्तको बलात्कारपछि हत्या भयो। यो विषयवस्तुमा समाजलाई कसरी हामीले शिक्षित बनाउने?
त्यही त अचम्म लाग्छ।
बलात्कारको घटना, नारी हिंसा,
एउटा कुनै पनि घटना हुँदाखेरि यसरी परिचालित हुन्थ्यो हाम्रो के भन्छ प्रहरी प्रशासन, आज यही विषयमा मात्रै बोल्न सकिरहेको छैनन् भन्दाखेरि चाहिँ अब अलिकति रिसर्च यहाँले गर्नु नपुगे जस्तो लागिरहेछ अहिले मलाई। किनभने कस्तो कस्तो खोजमूलक अनुसन्धानमूलक कामहरू गरेर देखाइरहनु भएको छ। तर निर्मला केही कुरामा चाहिँ किन यो सबै कुराहरू आइरहेको छैन त?
अब आउनुपर्छ, हामी उठाउँछौँ विषयवस्तु।
होइन होइन, उठाउनु पर्छ, झकझकाउनु पर्छ, होइन,
नारी हिंसाको लागि समाजमा छ नि, हामी त्यसको सशक्त प्रतिकार गर्छौँ। अब सशक्त
गर्नुपर्छ। र हामीले त्यही भएर पनि आज शिक्षामूलक चलचित्र बनाइरहेका छौँ। एउटा मान्छे, कुनै पनि मान्छे शिक्षित भयो भने त्यसले अनावश्यक कुराहरू सोच्दैन, खालि उसले राम्रो कुरा सोच्छ,
राम्रो कुरा सोच्नुपर्छ समाजलाई।
समाजलाई परिवर्तन गर्ने कुरा सोच्नुपर्छ। हामीभन्दा पछिल्ला पछिल्ला राष्ट्रहरू कहाँ पुगिसके, हामी चाहिँ खालि त्यही हात धुन सिकाउँ। अहिले यस्ता यस्ता घटनाहरू भइरहेको छ, त्यो घटनामा हामी किन चुप लाएर बस्छौँ भनेको मान्छे शिक्षित भयो भने आफै बोल्छ, आफैले हानिदिन्छ गोली, आफैले भनिदिन्छ सबै कुरा।
ऐन कानुन पनि उसले मान्दैन
किनभने सहीलाई सही र गलतलाई गलत छुट्याउने त चाहियो नि त दिमाग, होइन?
समाजमा।
त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने यो बलात्कारको घटनाहरूले गर्दा मन दुख्छ, मन आत्तिन्छ, किनभने मेरा पनि धेरैजना रिलेटिभ्सहरू हुनुहुन्छ, मेरा पनि धेरै छोरी बुहारीहरू छन्, मलाई पनि मन दुख्छ। तर एउटा कुनै पनि घटना भयो भने त्यो घटनालाई किन यसरी अगाडि बढाइँदैन त भन्ने कुरामा चाहिँ अलिकति म पनि छक्क छु यो केसमा चाहिँ। अरू
अब हामीले त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ होइन, नारीलाई सम्मान गर्नुपर्छ।
एकदमै गर्नै पर्छ, जसले नारीलाई सम्मान गर्दैन त्यसलाई घरमा लक्ष्मीको बास पनि हुँदैन।
म नारीलाई धेरै सम्मान गर्छु। लक्ष्मी पूजा पनि हुँदैछ, अब
त लक्ष्मी भनेकै नारी हुन्, आउँदैछ।
तिहार आउँदैछ। यो मिटुको जुन प्रभाव छ नि नेपाली सोसाइटीमा, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अलिकति के किसिमले अगाडि बढिरहेछ म आफै बुझ्न सकिरहेको छैन, होइन? अब यस्तो भयो रे उस्तो भयो रे भन्छन्, अनि यो कुराहरू बारम्बार आइराख्दाखेरि चाहिँ यहाँ दोषी को भन्ने कुरा आउँछ। अब यो भित्री जडसम्म कसरी जाने यो पनि आउला नि, कोही न कोही त बस्ला नि त, ऐन कानुन नियममा त बस्ला नि। अहिले हामीले देखिरहेछ इन्डियाबाट सुरु भएको यो कुरा अहिले हाम्रो व्याप्त भएको छ, अहिले नेपालमा
हाम्रै समाजमा पनि व्याप्त हुन थालिसक्यो।
थालिसक्यो।
केशव स्थापितको मन्त्री पद नै बर्खास्त भयो, त्यसकै एउटा कारण भन्छन् मान्छेहरू।
अब त्यो पनि हुनसक्छ, अब कसैलाई गाली गरेको पनि हुनसक्छ, होइन, त्यो आफ्नो ठाउँमा छ। म चाहिँ अब त्यो विषयमा चाहिँ म अलि अझै स्टडी गर्न बाँकी छ।
चलचित्र क्षेत्रमा पनि नायिकाहरूले कता कता यो कुरालाई उठान गर्न थालेका छन् नि।
मैले पनि सुनिरहेको छु कतै कतै, तर म चाहिँ अलिकति अनभिज्ञ छु। तर यस्तो खालको घटनाहरूले चाहिँ वास्तवमा समाज एकदमै नराम्रो पाटोतिर गइरहेछ भन्ने फिल भइरहेछ मलाई चाहिँ।
समाजलाई अब हामीले रूपान्तरण गरौँ,
एउटा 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 कुनै पनि व्यक्तिलाई त्यस्तो गाह्रो नै परेको छ भने पुलिस प्रशासनले कस्ता कस्ता केसहरू मिलाएका छन्,
त्यो मिलाउन सक्छन्
त्यतिखेर जान सक्छन्। तर यस्तो गर्यो रे भनेको आधारमा कोही पनि मान्छेलाई दोषी देखाउन पनि मिल्दैन, होइन, मिल्दैन।
भनेको आधारमा समाजमा उसलाई बदनाम गराउन पनि मिल्दैन।
र त्यो कुरा हो नै रहेछ भने त्यतिखेर ऐन वक्तमा किन हिँडेन भन्ने पनि कुरा आउला नि, होइन, किन आउँछ भन्ने कुरा पनि आउँछ।
12 वर्षपछि 15 वर्षपछि त्यो कुरा कसरी आयो, त्यसमा लेनदेनको कुरा पनि आउन सक्छ।
त्यसका धेरै कुराहरू आउँछ। त्यस कारणले मैले स्टडी गर्नु जरुरी छ यसमा चाहिँ। र मैले सरसर्ती हेर्दाखेरि चाहिँ त्यतिखेर किन बोलेनन् त, अहिले किन बोलिरहेछन् त, अहिले पोस्टमा हुँदा या केमा हुँदाखेरि किन बोलिरहेछन् त भन्ने कुराहरूले चाहिँ अलिकति मलाई अलिकति पढ्नलाई नपुगेको जस्तो फिल भएको छ।
अर्को चलचित्रको तयारीमा जुट्नु भएको छ। अब
अहिले चाहिँ यसकै खुसी लिउँ, अहिले चाहिँ यसमै खुसीमा रमाउँ।
छक्का पन्जा 4 हुन्छ कि
छक्का पन्जा 4 हुटिङको आधारमा चाहिँ अब जस्तो हामी धेरैवटा हलहरू जाँदाखेरि चाहिँ छक्का पन्जा 1 2 3 पछि 4 चाहियो भन्ने हुटिङ पाइरहेछौँ, चेयरअपहरू त्यस्तो पाइरहेका छौँ हाम्रो दर्शकको। र छक्का पन्जा 4 को स्टोरीभन्दा पनि अर्को एउटा स्टोरी आइरहेछ, 6बाट नाम दिने त्यसलाई चाहिँ भनिरहेछन्।
छक्का पन्जा 6
छक्का पन्जा 6 होइन, 6बाट नाम दिने कुनै पनि त्यो दिने भन्ने कुरा भइरहेछ।
हो,
अब हेरौँ, हाम्रो चाहिँ टिममा निर्धारित हुन्छ सबै कुराहरू, छलफलको विषय भइरहेछ।
छलफलको विषय भइरहेछ अहिले।
अहिले चाहिँ यही खुसियाली मनाउन दसैँ तिहार।
अब एउटा गीत गाउँदै कार्यक्रमबाट पनि हामी बिदा लिउँ, बिट मारौँ दिपाजी,
हजुर, त्यो गीत गाउन त त्यस्तो अब ऊ छैन,
किनभने तपाईँ त सबै कुरा पोख्त मान्छे हो नि त, अभिनयमा, क्यारिकेचरमा
गीत गाउने भने त्यस्तो होइन, तर जुन जुन गीतले चाहिँ अहिलेसम्म नेपाली चलचित्रमा एउटा भए पनि लोकगीत हालौँ भन्ने जुन परिपाटी बस्यो नि, त्यही गीत चाहिँ म सुरु गर्छु।
एकदम।
यो चाहिँ हाम्रो वडा नम्बर 6 को फिल्मको थियो। सुर्के थैली खै भन, सुर्के थैली खै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै। यो सुर्के थैली खै भन्ने चाहिँ यो धेरैवटाको, धेरै नेपालीहरूको आफ्नो पटुकामा सिउरेको सुर्के थैली आज नेपाली चलचित्रको गीत सिउरेर आज यति धेरै करोड करोडको भ्युवर्स, कुटुमा कुटुको त भन्नुहुन्छ भने 8 करोडभन्दा माथिको भ्युवर्स भनेपछि नेपाली गीत सङ्गीतलाई कति मन पराउनु भएको छ जनताले।
गीत र सङ्गीत जनताको आजको वरदान हो क्या, मन र मस्तिष्कमा बसेको छ।
एकदमै एकदमै यति धेरै हेर्नु भएको छ। नेपालीको पपुलेसन तपाईँको 3 करोड एबोभ, तर अहिले 8 करोड पुग्दाखेरि कतिले कति पटक, कति माया, कति माया।
कतिले कतिपटक कतिपटक गीत सुनेछन्, हेरेछन्। Thank you so much दिपाश्रीजी, thank you so much.
हस्, thank you, हस्, thank you, thank you, हस्, नमस्कार।
हस्, नमस्कार।